हरिदासजीको घरमा परिक्रमा गर्नुहुन्थ्यो बिहानको 3 बजीदेखि, अनि हरिदासको घरबाट आफ्नो घरमा जानुहुन्थ्यो रात्रिको 12 बजे। 3 घन्टा मात्रै आफ्नो घरमा बस्नुभयो, अरू सम्पूर्ण समय हरिदासजीको घरलाई नै मन्दिर बनाएर उहाँले परिक्रमा गरिरहनुभयो। र स्वयं हरिदासजी महाराज प्रफुल्ल भएर उहाँले भन्नुभयो, म तिमीलाई बालमुकुन्द दिन्छु भनेर। ध्यान दिनुहोस्, देवचन्द्रजी महाराजले हरिदासजीसँग मलाई बालमुकुन्द पूजा गर्छु घरमा लगेर माग्नु भएको हो? होइन, आफै प्रफुल्लित भएर दिनुभएको। जसले आफै प्रफुल्लित भएर दिन्छ नि, त्यो उपहार चाहिँ सबैभन्दा महँगो उपहार हो। मागेर पाएको त मागेर पाएको सस्तो भइहाल्यो नि। त्यसैले सन्तहरूले भने, दे दिया सो दुध बराबर माग लिया सो पानी, खेच लिया तो खुन बराबर एह सन्तौं की बानी। कसैले आफै जानेर दियो भने दुध बराबर हुन्छ त्यो, अनि माग लिया सो पानी, मागेर पाइयो भने पानी बराबर चाहिँ हुन्छ, दुध नभए पनि कमसेकम पानी बराबर हुन्छ। तर खेच लिया त खुन बराबर, चोरेर अथवा खोसेर लियो भने त्यो खुन बराबर हुन्छ। सन्तले यो बाणी बोलेका छन्। आफै प्रफुल्लित भएर सेवाबाट प्रसन्न भएर हरिदासजीले बालमुकुन्द दिन्छु भन्नुभएको हो। भलै बालमुकुन्दले देवचन्द्रजी महाराजको सेवा गर्ने योग्यता प्राप्त नगरून्, कमसेकम हरिदासजीले त त्यो उदारता देखाउनु भयो। त यो फल मिल्यो किन भन्दाखेरि देवचन्द्रजी महाराजको सेवाले गर्दाखेरि हो। र बाणीमा प्राणजीले भन्नुभयो, ए निद आवे केम स्वान्त किजे केम बेसे करार, दौड किजे सगला अङ्ग सो स्वान्त किजे संसार। म संसारलाई चाहिँ शान्त गर्छु, यो प्रकाश ग्रन्थमा भन्नुभयो। यही कुरा अर्को भावमा कलश ग्रन्थमा गएर भन्नुभयो, मै चाहतन स्वान्त इन भान्त अजु आउद अङ्ग चले, इन नैनौ दोनौ नेक नावे निर, दर्द देह जर्द गर्द रद्द करे, मै क्यौँ धरौँ धीर अस्थिर शरीर। यो विरहको अभिव्यक्तिमा उहाँले बोल्दै हुनुहुन्छ। विरह आइसकेपछि नि, विरह आइसकिसके पछाडि शान्तिको कामना हुँदैन। विरह आइसके पछाडि त त्यो विरहको अग्निले चिरिदिन्छ उसलाई, अनि प्राण अघि प्रियतममा गएर मिलिसकिन्छ, अनि संसारमा शरीर रहिदिन्छ। त्यो विरहको अग्निले त्यो शक्ति प्रदर्शन त्यसरी गर्छ। त यहाँ तामस विरह भन्ने प्रकरणको शीर्षक राखिएको छ। त्यहाँनिर विरह पनि कस्तो खालको भन्दाखेरि तामसवाला, तामस भनेको एकदम कडा, अर्को शब्दमा भन्नुपर्दाखेरि त्यो तामस विरहमा भन्नुहुन्छ, मै चाहतन स्वान्त, म शान्ति चाहँदिनँ। मै चाहतन स्वान्त इन भान्त, यस प्रकारको शान्ति म चाहँदिनँ। किन? अजो आउद अङ्ग चले, मेरा गुण अङ्ग इन्द्रियहरू अहिले क्रियाशील छन्। आउद भनेको हतियार, इन्द्रिय रूपी हतियारले अहिले कार्य गरिरहेको छ। म त आँखाले धनीको दर्शन गर्न चाहन्छु। शान्ति चाहनु भनेको त दर्शनै गर्न नचाहनु हो नि त। कानले धनीको मिठो वचनलाई सुन्न चाहन्छु। षटऋतु ग्रन्थमा बडा मिठो चौपाई छ, नैणाने तर्से बालाजीने निरखवा, श्रवणा तर्से बाणी रसाल, बाचाने तर्से बालाजी सो बातडी, जाणो करी काडो हृदयने झाल। हे बालाजी, हे प्रियतम, हे धामधनी, हे प्यारो धनी मासु, तपाईलाई देख्न मेरा आँखाहरू तडपिरहेका छन्। मेरो जिब्रो तपाईसँग मिठो मृदु वचनको लागि आकुल व्याकुल भइरहेको छ। मेरा कानहरू तपाईका मधुर वाणीहरूलाई सुन्नको लागि तडपिरहेका छन्। अनि मेरा गुण अङ्ग इन्द्रियहरू तपाईलाई कहिले भेटौँ र तपाईलाई अङ्कमाल गरेर आफ्नो हृदयको बल्दै गरेको ज्वालालाई शान्त गरौँ भनेर हडबडाइरहेका छन्, व्याकुल बनिरहेका छन्। यो प्रकारको अभिव्यक्ति षटऋतु ग्रन्थमा पनि सुन्नुभएको छ हजुरहरूले। त यहाँ भन्नुहुन्छ, त्यो प्रकारको शान्ति म चाहदिनँ। मेरा गुण अङ्ग इन्द्रियहरूले धनीको अझै धेरै सेवा गर्नुपर्नेछ। र विरहमा डुब्दाखेरि मलाई कस्तो भयो भने, इन नैनौ दोनौ नेक न आवे निर, दुईटै आँखामा अलिकति पनि आँसु आइरहेका छैनन्, मेरा आँसुहरू नै सुकिसके। आँसु दुई तीनवटा अवस्थामा आउँदैन। एउटा बग्दै गरेको चिज जब बग्नेवाला चिज भित्र रित्तिन्छ नि, त्यति बेला आँसु आउँदैन। अर्को, पतिव्रताले पनि आफ्नो आँसु प्रदर्शन गर्न चाहँदैनन्। उनले यदि पतिव्रता धर्म निभाउँदैछिन् भने आँखामा आँसु देखाउन उनी चाहँदैनन्। दुई तीनवटा, या त कठोर हृदय छ भने पनि आँसु आउँदैन। अनि अर्को, कसैले अभिनय गर्छ भने पनि आँसु आउँदैन। बोले कृष्ण कन्हैयालाल की। अब यहाँ इन्द्रावतीको हृदयमा कुनै भावनाको कमी होला, कुनै मर्मको कमी होला, त्यही भएर उहाँलाई आँसु नआएको होला, यो त प्रश्नै छैन। इन्द्रावतीको हृदय कठोर होला, त्यस कारणले गर्दाखेरि उहाँले रुनु भएन, यो पनि सम्भव छैन। इन्द्रावती सुहागिन होइनन्, यिनी पतिव्रता होइनन्, त्यसमा पनि प्रश्न छैन। त आँखामा आँसु किन छैन त भन्दाखेरि रुँदा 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 बग्ने चिज नै समाप्त भए पछाडि हुक्क हुक्क मात्रै हुन्छ, आँसु झर्दैन। यो एउटा विरहको पराकाष्ठ हो। यो पराकाष्ठमा नपुगिकन धनीको दर्शन हुन सक्दैन। त्यसैले बाणी अवतरणको सन्दर्भलाई लिएर मैले शिखरिणी छन्दमा एउटा कविता लेखेको छु। सानो टुक्रा तपाईँलाई म सुनाउँछु। छ बाणी श्रीजीको रसमय मिठो सागर सुधा, उदायो हप्सामा विरह रसले घायल हुँदा। बाणी अवतरण हुँदा इन्द्रावतीको हृदय कस्तो थियो भन्दाखेरि आठौं जाम विरहनी जब सास लियो हुक्क हुक्क, पत्थर काला ढिगाउँदै सोभी हुई टुक्क टुक्क। काला पत्थर कठोर दिलवाला पनि सामुन्नेमा थिए, तर उनीहरू पनि इन्द्रावतीको विरहलाई देखेर पानी पानी भए, टुक्रा टुक्रा भए। अन्तिम अवस्थामा पुगेर धनीले पर्दा खोलेर इन्द्रावतीलाई दर्शन दिनुभएको छ। यस्ता इन्द्रावती रुँदा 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 बग्ने चिज जब सकियो तब उहाँको आँखामा आँसु छैन। यो कुरा वितकले बोलेको छ। कसौटीको प्रसङ्गमा सुन्नुहोस् कि उत्तरते आहार घटाइया रैया पैसे भर दोए, बल घटा इन्द्रियनका सुख चला आकार सोए। नैनौ नीर झरत हे जबलौ चर्चा धाम, रंग जर्दीका आइया और न सुचे काम। उत्तरते आहार घटाइया भनेको क्रमशः आहार घटाउँदै घटाउँदै लानुभयो इन्द्रावतीले, जो साधनाको पथमा यात्रा गरिरहनु भएको थियो। एकैचोटि घटाउनु भएन। आज एक थाल खानुहुन्थ्यो भने भोलि आधी, पर्सि त्यसको आधी, गर्दै गर्दै अन्तिममा त पैसे भर भनिएको छ। 16 भागमा सधैँ 16 भाग खानुहुन्थ्यो भने दुई भाग मात्रै खानुभयो। 16 मुठी खानुहुन्थ्यो भने 2 मुठी, 16वटा रोटी खानुहुन्थ्यो भने 2वटा रोटी मात्रै, 16 सीता खानुहुन्थ्यो भने 2वटा सीता मात्रै। रैया पैसे भर दोए बल घटा इन्द्रियनका सुख चला आकार सोए। अब त गुणाङ्ग इन्द्रियहरूमा बल पनि घट्दै गयो। बल घटे पछाडि शरीरको सुख पनि समाप्त हुन्छ। नैनौ निर झरत है, आँखाबाट बलेन्द्र आश्रुधाराहरू बगिरहेका छन्। कति बेला? जब लौ चर्चा धाम, धामको चर्चा सुनेको बेलामा। हामी संसारको लागि त धेरै रोयौँ, हाम्रो त कोही छेउमा बसेर रोइदियो भने पनि आँखाबाट आँसु आइहाल्छ। किन रोको बजै? होइन, साथी रोयो अनि तपाईँ रुनु भएको त्यतिकै हो भन्दाखेरि म त अर्कोले रोको देख्यो कि रुन आइहाल्छ। संसारको लागि त हामी धेरै रोयौँ, तर चर्चामा रुन सक्नुपर्छ है। चर्चा कथा तो तेने कहिए जे आप रुए रोबरावे। जो भन्नेवाला स्वयं रुन्छ अनि सुन्नेवाला पनि रुन्छ, त्यो चाहिँ चर्चा हो। ए रमाइलो गरेर कृष्ण गए बनैमा, राधिकालाई सम्झे मनैमा भनेर नाचेर चर्चा हुँदैन। एउटा चाहिन्छ, एउटा भजनमा एउटा नाच्नु पनि। मान्छे रुन्छ कति बेला अनि नाच्छ कति बेला, म त्यो भनिदिन्छु तपाईँलाई आज। जब विरहभित्र हृदयमा अटाउन सक्दैन नि, त्यति बेला ऊ रुन्छ। जब उमङ्गभित्र अट्न सक्दैन, जब पोखिन्छ नि तब ऊ नाच्छ। त्यसको लागि चाहिन्छ, तर चर्चामा यस्तो खालको नाचाइ हुँदैन। विरहको भावमा पनि नाच्न सकियो भने चाहिँ त्यो ठुलो नचाइ हो। फेरि मेरो मतलब यो ननिकाल्नुहोस् कि भजनमा नाच्ने होइन, बाणीमा नाच्ने होइन, जति सक्नुहुन्छ नाच्नुहोस्, पसिना निकाल्ने गरी नाच्नुहोस्, कति घन्टा नाच्नुहुन्छ नाच्नुहोस्, तर कुन विषयमा नाच्दै हुनुहुन्छ? तपाईँ कठपुतली हो कि अङ्गना हो, चिनेर नाच्नुपर्छ। त्यो कठपुतली पनि त नाचिरहेको हुन्छ नि, डोरी तानिदिन्छ एउटा पछाडिले, दिउँसोभरि नाचेको नाचै गर्छ। त्यो नाच्नुको के अर्थ छ कठपुतलीको? हामी त नि सुन्दर साथी परमधाममा दुईचोटि नाच्छौँ, दुईचोटि। त्यो चाहिँ रुटिनै छ दुईचोटि नाच्ने। अरू बेला नाच्ने भनेको आफ्नो खुसी। कहिले हो, कहिले नाच्ने हो भन्दाखेरि बिहानको 7:30 बजेदेखि 9 बजीसम्म तेस्रो भौमको बार्दली यानि कि पटसालमा नाच्ने। नवरङ्ग बाईको पालो आज हो। नवरङ्ग बाई नामै जाको नवरङ्ग ताकि निरत कहौँ क्यौँ कर, जसको नाम नै नवरङ्ग छ उसको नृत्य कस्तो होला। कति नाच्छिन् उनी? 1.5 घन्टा नाच्छिन्। हेर्नुहोस्, 7:30 बजीदेखि 9 बजीसम्म उनी सँगसँगै 300 जना अरू सखीहरू नाच्छन्। यो बिहानको समयमा भयो। अनि बेलुकाको समयमा पनि कृष्ण पक्षलाई विशेष गरी हेर्ने हो भने रङ्गमहलको चौथो भवनमा निरतको कक्ष छ, त्यहाँ पनि 1.5 घन्टा बेलुका नाचेर मात्रै सुत्न पाइन्छ परमधाममा। अनि ब्रजमा पनि कस्तो हुन्थ्यो भने पूर्णिमाको समयमा सखीहरू ढोलक बोकेर, ढोल बोकेर नाच्न जान्थे। पुरा ब्रजमण्डललाई उनीहरू परिक्रमा लगाउँथे नयाँ सिङ्गारमा सजिएर। विवाह पार्टीमा जाँदाखेरि 3 घन्टाको सिङ्गार, अनि मन्दिरमा आउँदाखेरि 5 मिनटको। मैले अघिदेखि भावनाको कुरा गर्दैछु। मन्दिरमा आउँदाखेरि पनि लगाउनुहोस् न साडी, दराजबाट निकाल्नुहोस्, नयाँ नयाँ लगाउनुहोस्। प्राकट्य उत्सवमा आउँदाखेरि नयाँ नयाँ सिङ्गारमा सुसज्जित भएर आउनुहोस्। सिङ्गार गर्ने त सखीहरूको एउटा स्वभाव हो। जति बेला बाँसुरीको धुन बज्यो नि, हतारमा पनि सखीले सिङ्गार गरेका छन्। म प्रसङ्ग भोलि सुनाउँछु त्यो। अनि रासमा पनि नाचेकै हो। अनि भजनमा आएर बस्नुहुन्छ, नाच्नु नभन्दाखेरि नाच्दै नाच्नुहुन्न। अहिले यहाँनिर टिकटक खोलिदिनु भने कति नाच्नुहुन्छ? खोइ भजनमा नाचे। आज मलाई राज्यसँग नाच्न मन लाग्यो, आज मलाई राज्यसँग कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो, आज मलाई राज्यसँग नाच्न मन लाग्यो, आज मलाई
राज्यसँग नाच्न मन लाग्यो।
तालीको साथमा कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो, राज्यको पासमा सखीको साथमा, राज्यको पासमा सखीको साथमा, आज मलाई राज्यसँग नाच्न मन लाग्यो,
आज मलाई राज्यसँग नाच्न मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई
गाउन मन लाग्यो,
कृष्ण कृष्ण भन्दै मलाई
गाउन मन लाग्यो, राज्यको पासमा सखीको साथमा, राज्यको पासमा सखीको साथमा। अरूले ताली बजाउनुहोस्। जय जय हो।
सुन्दर जलमा नुहाउन मन लाग्यो,
जमुनाजीको सुन्दर जलमा नुहाउन मन लाग्यो,
जमुनाजीको सुन्दर जलमा नुहाउन मन लाग्यो,
जमुनाजीको सुन्दर जलमा नुहाउन मन लाग्यो,
वृन्दावनको कुञ्ज गली घुम्न मन लाग्यो,
वृन्दावनको कुञ्ज गली घुम्न मन लाग्यो।
ए राज्यको पासमा सखीको साथमा,
राज्यको साथमा सखीको पासमा।
खै त ताली बजाउनु भएको नाच्न मन लाग्यो, आज मलाई राज्यसँग नाच्न मन लाग्यो,
कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो।
तालीको साथमा। सुख पाल उड्ने बेला नीलो गगनमा,
सुख पाल उड्ने बेला नीलो गगनमा,
मलाई पनि सुख पालमा उड्न मन लाग्यो,
मलाई पनि सुख पालमा उड्न मन लाग्यो।
सुख पाल उड्ने बेला नीलो गगनमा,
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 मलाई पनि सुख पालमा उड्न मन लाग्यो, मलाई पनि सुख पालमा उड्न मन लाग्यो। ए राज्यको साथमा सखीको साथमा, राज्यको साथमा सखीको साथमा,
आज मलाई राज्यसँग नाच्न मन लाग्यो,
आज मलाई राज्यसँग नाच्न मन लाग्यो,
कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो,
कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो,
कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो,
कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो,
श्री कृष्ण कृष्ण भन्दै मलाई गाउन
गाउन मन लाग्यो। कृष्ण कन्हैयालाल की। कृपा करछो अजतणी शिखामण देव सती घणी, ऐ निसल्यो हमारी सार तो मोह जल उतरसो पार, तो मोह जल उतरसो पार। त हामी मोहजलमा छौँ, मोहको सागरमा छौँ। अब एकछिन शान्त हुनुहोस् हजुरहरू, शान्त हुनुहोस्। हामी मोह सागरको बिचमा छौँ। त यही मोह सागरमा हामी बसिरहेका छौँ कि मोक्ष हुने अधिकार हामीलाई छैन। यो मोहसागरबाट तर्ने उपाय हामीले जान्नुपर्छ। त्यसको उपाय के हो त? मोहजालमा बसेको छौँ भनेर के गर्ने थाहा पाइयो। ल ठिक छ, हामी मोहजालमा बसेको रहेछौँ, भवसागरमा हामी बसेको रहेछौँ, थाहा पाइयो। अब गर्ने के भन्दा अगाडि भन्नुहुन्छ, कृपा करछो अब जतणी शिखामण देव अति घणी। हामीलाई परमात्माले कृपा गर्नुहुन्छ, अनन्त अनन्त कृपा गर्नुहुन्छ। शिखामण देव अति घणी, अत्यन्तै ज्यादा उपदेश परमात्माले गरिरहनु भएको छ। ऐ निसलियो हमारी सार, रात दिन परमात्माले हाम्रो खबर लिइरहनु भएको छ। यदि यसको हामी पात्र बन्न सक्यौँ भने मोहजल उतरसौँ पार, मोहजलबाट पार तर्न हामी सक्छौँ। मोहजल कति विशाल छ, यसको विशालताको कुनै व्याख्या छैन, त्यस्तो विशाल छ यो। तर यो विशाल मोहसागरमा हामी पार तर्ने उपायको यदि खोजी गर्छौँ भने कृपा पात्र बन्न सक्नुपर्छ, उपदेशको पात्र बन्न सक्नुपर्छ, अनि कसैले हाम्रो खबर लियोस् त्यो प्यारो हामी बन्न सक्नुपर्छ। कृपा त परमात्माको संसारमा छ, यत्र तत्र सर्वत्र सबैतिर परमात्माको कृपा नै कृपा छ। आज कृपाकै कारणले गर्दाखेरि असीमित अपरिमेय शक्ति आयो व्यक्तिहरूलाई अनि उनीहरूको भविष्य कायापलट बनेको छ। त्यो पनि त परमात्माको कृपा हो। त्यसैले शास्त्र अगाडि भन्छ, मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यत्कृपातमहं वन्दे परमानन्द माधवम। कृपाको कुरा यहाँनिर गरिएको छ। यदि परमात्माको कृपा प्राप्त भयो भने एउटा लङ्गडोले पहाड नाग्न सक्छ अनि लाटोले बोल्न सक्छ, यदि उसले कृपा प्राप्त गरियो भने। यो श्लोकको आशय यति हो। त यस्तो पनि भएको छ संसारमा। म त्यसको केही उदाहरण दिन्छु तपाईँलाई। नेपालमा एउटा साहित्यकार हुनुभयो झमक कुमारी घिमिरे भन्ने, जसले जीवन काँडाकी फुल भन्ने उपन्यास लेखेर मदन पुरस्कार जित्नुभयो। तर उहाँको अवस्था कस्तो छ भने उहाँ हिँड्न सक्नु हुँदैन, उहाँले हातले केही गर्न सक्नु हुँदैन। उहाँले जति पनि साहित्य लेख्नुभयो खुट्टाले लेख्नुभयो, गोडाले लेख्नुभयो, भात पनि गोडाले नै खानुहुन्छ उहाँ। यस्तो एउटा प्यारालाइज्ड महिलाले त्यस्तो शक्तिशाली कृति लेख्न सकिन् त? यो भन्नु नै लाटोले बोल्न सकेको हो कि होइन? विल्मा रुडोल्फ भन्ने एकजना लुली लङ्गडी महिला थिइन् चिनकी। उनले ओलम्पिकमा भाग लिने सपना देखिन्। लङ्गडोले ओलम्पिकमा भाग लिएर कसैलाई जित्न सक्छ? अरू हाँसे, तर उहाँ आफ्नो साधनामा लागिरहनुभयो र ओलम्पिकमा विश्वको सबैभन्दा तेज धाविकाको रूपमा आफूलाई स्थापित गर्न सफल हुनुभयो। तपाईँले कालिदासको नाम सुन्नुभएको छ होला। कालिदास पहिले के गर्थे? कालिदासलाई त मूर्ख मात्रै होइन, महामूर्खको संज्ञा दिएको छ। उनी हाँगापट्टि बस्थे अनि फेदतिर काट्ने गर्थे, तर संस्कृत साहित्यको उहाँ महाकवि बन्नुभयो। यही त हो नि लङ्गडोले पहाड नागेको, लाटोले बोलेको। अनि अन्धोको लागि किताब भने जस्तै बहिरोको लागि के भनेर प्रश्न गर्दाखेरि उत्तर आउँछ सङ्गीत। जसरी अन्धोलाई किताबको अर्थ छैन, त्यसै गरी बहिरोलाई पनि सङ्गीतको कुनै अर्थ छैन। तर यो ध्रुव सत्य कहाँनिर गएर विफल भइदियो भन्दाखेरि विश्वविख्यात सङ्गीतकार बिथोवेन बहिरो थियो। बहिरोले सिम्फनीहरू निकालिदिनु भयो त। 7 चोटि एसएलसी फेल गर्नेवाला रविन्द्रनाथ ट्यागोर विश्वकवि बनिदिनु भयो त। महात्मा गान्धीले थर्ड डिभिजनमा एसएलसी पास गरेका हुन्, उहाँले त एउटा इतिहास लेख्नुभयो। नेपालमै पनि हरिवंश आचार्यले 3 पटक एसएलसी फेल गरेका हुन्, त उहाँ स्थापित कलाकार बन्न सक्नुभयो। फुटबल जगतका राजा भनेर चिनिने लियोनल मेसी वेटरको काम गर्थे। अनि भारतीय सिनेमामा सुपरस्टार भनेर चिनिने रजनीकान्त कुनै समयमा खलासीको काम गर्थे। त उनीहरूले आफ्नो इतिहास बदल्नु भयो त। लाटोले बोल्न सक्यो, लुलो लङ्गडोले पहाड नाग्न सक्यो कि सकेन? अल्बर्ट आइन्स्टाइन जसले E बराबर MC square सूत्रको प्रतिपादन गर्नुभयो, सापेक्षतावादलाई अगाडि ल्याउनु भयो, उहाँ पनि त मन्द बुद्धिको बालक हुनुहुन्थ्यो। अनि 3 महिनाभन्दा बढी स्कुल गएको थिएनन्। विश्वको सबैभन्दा बढी वैज्ञानिक आविष्कार गर्नेवाला थोमस एल्भा एडिसन, त उनमा त्यो ज्ञान कहाँबाट आयो त? यही हो परमात्माको कृपा भनेको। तर कति बेला त्यसलाई देखिन्छ भन्दाखेरि महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, अन्तर आँखा खोलसी ए सुख सोही देखे। जसले अन्तर हृदयको आँखालाई खोल्न सक्छ नि, यत्र तत्र सर्वत्र कृपाको दर्शन हुन्छ, भौतारिरहनु पर्दैन। परमात्माको कृपा भएरै पानीमा अक्सिजन छ, परमात्माको कृपा भएरै अन्नभित्र भ्रूण छ, परमात्माको कृपा भएरै जन्मिँदै दाँतै नआइकन हाम्रो खानाको लागि भनेर आमाको छातीमा अमृतको भण्डार परमात्माले राखिदिनु भएको छ, यो वजूदलाई बनाइदिनु भएको छ। यो पनि त कृपा हो। मेहेर सागरमा गएर पाठ गर्नुहोस्, जाको लेतही मेरे में ताई पहले मेहेर बनावे वजूद, गुण अङ्ग इन्द्री मेहेर कि रुह मेहेर फुकत माहे बन्द। यो शरीर पनि कृपाले गर्दाखेरि नै बनियो। आज एउटा आँखा नहुनेलाई गएर सोध्नुहोस् आँखाको भ्यालु के छ भनेर। आज दुवै आँखा नहुनेलाई गएर सोध्नुहोस् आँखाको मूल्य के हो भनेर।
आज दुईटै मृगौला फेल भएकाहरूलाई गएर सोध्नुहोस् मृगौलाको महत्त्व कति छ भनेर। आज हिन्डुल गर्न नसक्ने कुन्जो भएर बस्नेवालालाई गएर सोध्नुहोस् त्यो हात खुट्टाको महत्त्व कति छ भनेर। हामीसँग कति सम्पत्ति छ तर खोइ चिनेको? किनभने त्यो चिन्नको लागि त अन्तर्दृष्टि खोल्नुपर्छ। त्यो खोलाउनको लागि न त हामीले प्रयास गर्यौँ न त परमात्माले कृपा नै गर्नुभयो। परमात्माले कृपा गर्नुहुन्छ, कति बेला गर्नुहुन्छ भने जब हामी त्यसको लागि योग्य बन्छौँ अनि मात्रै कृपा गर्नुहुन्छ। एउटा हनुमानको भक्त रहेछ, सबैलाई चिट्ठा पर्छ मलाई चाहिँ पर्दैन, हनुमान पारिदिनुहोस् भनेर बार बार उसले प्रार्थना गर्यो। एक दिन त भगवान प्रकट भएर ठुलो हातले थप्पड लगाइदिनु भयो भगवानले। अरे मलाई चिट्ठा पार्दिनु भनेको तपाईँले अहिले आएर दर्शन दिनुभयो अनि दर्शन दिँदै थप्पडको भागीदार मलाई बनाउनु भयो, किन प्रभु? हनुमानजी भन्नुहुन्छ म चिट्ठा पार्दिनँ भनेर समय हेरेको हेरै गर्छु, तिमी चाहिँ गएर चिट्ठा नै काट्दैनौ, टिकटै काट्दैनौ, त कसरी मैले चिट्ठा पार्दिनँ? पहिले गएर तिमी टिकट त काट अनि म तिमीलाई चिट्ठा पारिदिन्छु। हो, किरन्तन ग्रन्थमा कृपा करनी माफक भनेर भन्नुभएको छ। आफ्नो करनी अनुसार परमात्माले कृपा गर्नुहुन्छ। हात बाँधेर बसेको छ, केही गरेको छैन, अनि उसलाई सफल बनाइदिने हो भने त संसारका सबै मान्छेहरू अल्छी हुने भयो नि त। त्यसैले मेहनत गर्नुपर्छ अनि मात्रै परमात्माको कृपा हुन्छ। र जहाँ पनि कृपा छ, यदि अन्तर्दृष्टि खोलेर हेर्ने हो भने नि सबैभन्दा बढी कृपा त दुःखमा छ, जसलाई हामी परित्याग गर्न चाहन्छौँ। प्राणनाथजी महाराजले दुःखलाई त बोलाउनु भयो, त्यही दुःखलाई हामी तिरस्कार गर्छौँ। प्राणनाथजीले भन्नुभयो, दुःख रे प्यारो मेरे प्राणको सोमे छोडियो क्यौँ कर जाए, जो मै लियो है बुलाए। त बोलाउनेवाला प्राणनाथजी महाराज मात्रै पहिलो व्यक्ति चाहिँ होइन, इतिहासले बताइरहेको छ लक्ष्मीप्रसाद देवकोटाले पनि दुःख माग्नु भएको छ। अझै पुराणमा गएर हेर्नुहोस्, कुन्ती माताले पनि भगवानसँग दुःखको लागि हात जोड्नु भएको छ। उहाँले भागवतमा भन्नुभयो, विपदः सन्तु न शश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनम यत्स्यात् अपुनर्भव दर्शनम। हे परमात्मा, हे श्री कृष्ण, तपाईँले विपत्तिको समय जब जब आयो त्यति बेला हात समाउनको लागि आउनु भएको छ। त्यसैले म केही पनि माग्दिनँ, बस मलाई जीवन।